नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ काशी हिन्दू विश्वविद्यालयका नेपाल चेयर डाक्टर शिवप्रसाद पौडेल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
भारत, त्यहीमाथि पनि काशी बनारससँग चाहिँ नेपाल र नेपालीको चाहिँ धार्मिक, शैक्षिक, राजनैतिक र ऐतिहासिक हिसाबको पनि सम्बन्ध छ। सँगसँगै अब त्यो नेपाली भाषा अध्ययन गर्ने विदेशी थलोमध्ये अब यो काशी बनारस पनि एक हो। त्यहाँ चाहिँ त्यो भारतमा चाहिँ नेपाली भाषालाई कसरी बुझिन्छ, त्यहाँ पढ्ने विद्यार्थीहरूले चाहिँ यो नेपाली भाषालाई कतिको सम्मान गर्ने, के छ त्यहाँको अहिलेको अवस्था चाहिँ?
अहिलेको नेपाली भाषा पढ्ने सन्दर्भमा दुई थरी सन्दर्भहरू छन्। एक थरी त नेपाली भाषा विश्वव्यापी भएको सन्दर्भ छ, किनकि नेपाली भाषा विश्वका कुना कुनामा फैलिएको छ। त्यसमाथि पनि नेपाली भाषाको विकासमा काशी अर्थात् बनारसको महत्त्वपूर्ण सन्दर्भ छ। कारण के भन्दाखेरि भानुभक्त आचार्यका हजुरबुवा धनञ्जय आचार्यदेखिको अध्ययनको केन्द्र काशी भएको नाताले भानुभक्त आचार्यलाई हामी आदिकवि भन्यौँ र भानुभक्तका अग्रज कवि, भानुभक्तका समकालीन कवि र भानुभक्तका उत्तरवर्ती कविहरू, उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटा स्वयं पनि नेपालको राणाशाहीको पिरियडमा काशीमै गएर काशीवास भएर त्यहाँनिर भाषा साहित्यको सम्वर्धन गर्ने, विकास गर्ने, लेखन गर्ने काम गर्नुभयो। एउटा त भाषा साहित्यको विकासका निम्ति बनारस उर्वर भूमि हो एउटा पक्ष, र शिक्षाको केन्द्रमा पनि के भन्दाखेरि तत्कालीन 2007 सालभन्दा अगाडि नेपालमा राणाशाहीहरूले स्कुल कलेजहरूप्रति प्रतिबन्ध लगाएको र खोल्न नदिएको र नखोलेको अवस्थामा नेपालीहरूको शिक्षाको गन्तव्यको क्षेत्र भनेकै काशी थियो। त्यो बेलाको त्यो जुन संस्कार परम्परा हो अहिले पनि कायम छ, तर परम्परा कायम छ, विद्यार्थी सङ्ख्या संस्कृत भाषा साहित्यप्रतिको अभिरुचि बिस्तारै घट्दै गएको छ। तर काशी हिन्दू विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको आधुनिक विषय भनौँ, मेडिकल अनि एग्रिकल्चर, कमर्स लगायतका विषय पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढी नै रहेको छ, घटेको छैन। त्यसका पछाडिका विविध कारणहरू छन्।
नेपाली नै पढ्नेको सङ्ख्या चाहिँ कस्तो छ?
नेपाली नै पढ्नेहरूको त्यहाँ नेपाली प्रभाग भन्ने छ, भारतीय भाषा विभाग अन्तर्गत नेपाली पढ्ने विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य छ। अहिले पनि काशी हिन्दू विश्वविद्यालयको नेपाली प्रभाग, नेपाली विभागमा 40 जना विद्यार्थीहरू, करिब 40 जना विद्यार्थीहरू एमए पहिलो वर्ष र दोस्रो वर्षमा अध्ययन गरिरहेका छन्। किनकि त्यो भारतीय मूलका नेपालीहरू दार्जिलिङ, सिक्किम, आसाम र नेपालबाट त्यो त्यहाँ छन्। बरु नेपालमै घटेको स्थिति छ, तर त्यहाँ चाहिँ उल्लेख्य रूपमा विद्यार्थीहरूको उपस्थिति छ, काशी हिन्दू विश्वविद्यालयमा उपस्थिति छ। र त्यसको पछाडि के भन्दाखेरि भारतमा नेपाली भाषाले संवैधानिक मान्यता पाएको पृष्ठभूमिले तिनीहरूमा उत्साह थपिएको छ।
भारतीयहरूले नै चाहिँ नेपाली भाषालाई कस्तो रूपमा लिन्छन्?
भारतीयहरूले नेपाली भाषालाई त्यहाँ नेपालीहरूसँग सम्बन्ध भएका कारणले उनीहरूले नेपाली भाषा बुझ्छन्, कतिपयले चाहिँ बोल्छन् पनि। र अब त्यहाँनिर भारतीय म भाषा विभागमा पढाउँछु, त्यहाँनिर भारतीयहरूले नेपाली विषय लिएर पढिरहेका छन्। चान्चुन 500 विद्यार्थी छन् ब्याचलर तहमा, डिप्लोमा तहमा 500 विद्यार्थीहरूले नेपाली भाषा साहित्य पढिरहेका छन्। भन्नुको अर्थ नेपाली भाषाप्रतिको अभिरुचि हो, नेपाली भाषाप्रतिको लोकप्रियता हो भन्ने लाग्छ। काशी हिन्दू विश्वविद्यालयको सन्दर्भ दिइरहेको छ। यद्यपि नेपाली भाषाको पठन पाठन नर्थ बङ्गालमा पनि पठन पाठन भइरहेको छ, पिएचडी पनि भइरहेको छ, एमफिल प्रोग्रामहरू पनि भइरहेछन्, अनि सिक्किम युनिभर्सिटीमा पनि त्यो भइरहेछन्। यसरी हेर्दाखेरि नेपाली भाषा साहित्य भारतभरि नै एक किसिमको लोकप्रिय अवस्थामा बढिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त काशी नै हो।
अघि नै यहाँले पनि अलिकति कुरा सुनाउनु भएको थियो, यो नेपाली भाषाका विभूतिहरूलाई चाहिँ भारतमा कस्तो रूपले हेरिन्छ?
नेपाली भाषाका विभूतिहरूको कुरा गर्ने हो भने भानुभक्त आचार्यलाई जति सम्मान दिइएको छ, त्यहाँ त एउटा राष्ट्रिय पर्वको रूपमा मानेर भानुभक्तको आचार्यको जन्म जयन्ती मनाउन बिदा नै दिइन्छ र भव्य रूपमा चाहिँ रथयात्रा गर्ने, एउटा शोभायात्रा गर्ने, भानुभक्तको शालिगहरू निर्माण गर्ने खालका कुराहरू त्यहाँनिर गरिएको छ। लक्ष्मीप्रसाद देवकोटालाई पनि राम्रो सम्मानका रूपमा लिइएको छ। नेपाली भाषा साहित्यका विभूतिहरू लक्ष्मीप्रसाद देवकोटा पनि हुन्, भानुभक्त आचार्य हुन्। यिनीहरूको योगदानलाई भारतीय नेपाली समाजले चाहिँ राम्रोसँग बुझेको छ।
र लक्ष्मीप्रसाद देवकोटाकै बारेमा भन्ने भन्दा राहुल सांकृत्यायनले समेत मुक्तकण्ठले प्रशंसा गरेका तत्कालीन विद्वान चाहिँ महापण्डित राहुल सांकृत्यायनको चाहिँ महत्त्वपूर्ण सन्दर्भहरू आएका छन्। त्यसो अर्थमा नेपाली भाषा साहित्यलाई त्यो वर्गले चाहिँ राम्रोसँग बुझेको छ।
काशी बनारस चाहिँ नेपाली नेता, त्यस पछाडि अलिकति अहिले उच्च ओहदामा पुगेका कर्मचारी लगायत अरू धेरै नेपालीहरू जोले चाहिँ पढ्ने अवसर पाए तिनीहरूको शिक्षाको केन्द्रको रूपमा थियो। अहिले चाहिँ त्यो त्यहाँको अवस्था चाहिँ कस्तो छ त्यो विश्वविद्यालय, त्यो ठाउँको अवस्था?
होइन, काशी हिन्दू विश्वविद्यालयमा त अहिले पनि विद्यार्थीको सङ्ख्या उही रूपमा बढिरहेको छ, घटेको छैन। 800-900 विद्यार्थी अहिले पनि काशी हिन्दू विश्वविद्यालयमा जुन संस्थामा कार्यरत छु त्यहाँ विद्यार्थी पढिरहेका छन्। अब त्यसले विशेष गरेर बिएससी, एमएससी एग्रिकल्चर, त्यहाँ डाक्टर पढ्नेहरूको पनि सङ्ख्या त्यत्तिकै छ। त्यो भन्नुको अर्थ के भन्दाखेरि काशी हिन्दू विश्वविद्यालयको सन्दर्भमा भन्ने हो भने विद्यार्थीहरूको आकर्षण यथावत नै छ, घटेको छैन। उच्च ओहदामा पढ्नेहरूको त्यो देखा बेलादेखिको कुरा हो। अहिले उच्च तहका व्यक्तिहरू, अब तिनी व्यक्तिहरू उच्च तहमा भोलि बिहान पुग्न सक्छन्, एउटा सन्दर्भ हो। तर अहिले त अध्ययन गर्नको लागि गएका छन्। अब त्यो त्यसको पछाडिका राजनीतिक सन्दर्भहरू छुट्टै छन्, तर पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या त्यो काशी हिन्दू विश्वविद्यालयमा घटेको छैन।
अब यो विश्वविद्यालय स्तरमा यो एकदमै राम्रो प्रयास, जस्तै नेपालको त्रिभुवन विश्वविद्यालयबाटै अब हजुरहरू जस्तो मान्छे गएर चाहिँ त्यहाँ पढाउने, एउटा नेपाली भाषालाई लिड गर्ने जुन एउटा राम्रो परम्परा छ, यो चाहिँ नीतिगत रूपमै हो कि भारतले चाहिँ आफ्नो हिसाबले बोलाउने त्यसबाट लाने प्रचलन के छ?
होइन, यो नीतिगत रूपमा होइन। यो म जुन पदमा गएको छु, नेपाल चेयर भन्ने पदमा, यो राणाकालमा चन्द्र शमशेरको समयमा खोलिएको पद हो। विश्वविद्यालय स्थापनाका क्रममा तत्कालीन फाउन्डरहरू, संस्थापकहरूले राणाहरूसँग केही सहयोग माग्दाखेरि उनीहरूले आफ्नो अनुकूल हेरेर सहयोग गरेको पोस्ट हो। हामीले एउटा पोस्ट दिन्छौँ, त्यसको तलब भत्ता सुविधा हामीले दिन्छौँ र त्यहाँ तपाईँहरूले पोस्ट चाहिँ स्थापित गरिदिनु पर्यो भनेर खोलिएको पद हो। त्यो ऐतिहासिक महत्त्वको पद हो। त्यसले गर्दाखेरि के भन्छ, नेपाली भाषा साहित्य संस्कृतिको पठन पाठन र दुई देशको चाहिँ भाषिक साहित्यिक सांस्कृतिक सम्बन्ध जोड्ने कामलाई महत्त्वपूर्ण भूमिका खेलेको छ।
यो अहिलेसम्म निरन्तर नै छ।
निरन्तर छ। सन् 1943 सालदेखि अहिलेसम्म निरन्तर छ। मभन्दा अगाडि 13 जना व्यक्ति जानुभयो, म 14औं नम्बरमा म छु, अहिले कार्यरत छु।
अब यो अझै निरन्तरताको लागि चाहिँ कस्तो पाउनुहुन्छ त्यो विश्वविद्यालयको वातावरण?
अब यो त नेपाल सरकारको नीतिले चाहिँ निर्धारण गर्ने, यो नीतिगत रूपमा भएको निर्णय हो। एकल एउटा इच्छाले स्वेच्छाले भारतले मागेर मात्रै भएको होइन। तत्कालीन समयदेखि यो नीतिगत रूपमा निर्णय गरियो र त्यसलाई निरन्तरता अहिलेसम्म दिएको छ। भोलि बिहानको दिनमा, भोलि आगामी दिनहरूमा भविष्यमा नेपाल सरकारले के गर्छ त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म चाहिँ जे छ, नेपाली भाषा साहित्य संस्कृतिको उत्थान र दुई देशको सम्बन्धको लागि मैले पनि थुप्रै काम कार्यक्रमहरू त्यहाँनिर गोष्ठीहरू अनि दुई देशका बिचका विद्वानहरूसँग अन्तर्क्रिया र सांस्कृतिक सम्बन्धको बारेमा।
यो सम्बन्धमा चाहिँ कस्तो प्रभाव पारिरहेछ, के भूमिका, केही त्यस्तो भूमिका हुन्छ नेपाल भारत बिचको सम्बन्ध राम्रो हुनलाई?
होइन, राम्रो सम्बन्ध यसो छ, नेपाली भाषाको बारेमा त्यहाँका जान्न चाहने व्यक्तिहरूलाई त एउटा नेपाली भाषा साहित्य यो अहम रूपमा छ भनेर हामीले बेला बखत कार्यक्रम गरिरहेछौँ, गोष्ठीहरू गरिरहेछौँ। त्यो गोष्ठीहरूमा तिनीहरूलाई पनि हामीले समावेश गर्छौँ र नेपाली भाषा साहित्य पनि यो रहेछ है भन्ने कुरा उनीहरूले बुझ्न पाउँछन् र उनीहरू पनि हामीसँग सहकार्य गर्न आउँछन्। हामीले पनि उनीहरूलाई बोलाउँछौँ, उनीहरूले पनि गर्छन्। हाम्रो देशको भाषा साहित्य संस्कृतिसँग उनीहरूले अन्तर्घुलन हुने र उनीहरूले बुझ्ने हुँदाखेरि त नेपाली भाषाको प्रचार प्रसार र लोकप्रियता त अरू क्षेत्रमा पनि बढ्ने भयो। यो गर्दाखेरि त यो नेपाली भाषा साहित्यको त लोकप्रियता बढ्नको लागि, सांस्कृतिक सम्बन्ध बढाउनको लागि त यो त महत्त्वपूर्ण पोस्ट हो।
अब यो अर्को प्रसङ्ग चाहिँ जस्तै धेरै नेपालीहरू त्यहाँ चाहिँ तीर्थयात्रा जाने, त्यस पछाडि बसाइँ सरेर चाहिँ बस्नै जाने प्रचलन पनि धेरै थियो, अहिले चाहिँ कस्तो छ त्यहाँ?
अहिले बसाइ सरेर जाने होइन, बरु हिजोका दिनहरूमा त्यहाँ काशीमा बसेका व्यक्तिहरू बिस्तारै नेपालतिर आकर्षित हुँदै गइरहेका छन्।
पहिला नेपालबाट गएका,
नेपालबाट गएका र त्यहाँनिर कति पुस्ता बसेका, त्यही जन्मेका हुर्केका मान्छे पनि आफ्नो पुर्खौली थलो खोज्दै, आफ्ना दाजुभाइहरू खोज्दै, आफ्ना इष्टमित्रहरू खोज्दै नेपालतिर आइरहेका छन्, आउन खोजिरहेका छन्। एउटा कुरा हिजोका दिनहरूमा तपाईँलाई अर्को सन्दर्भ बताउँ, काशी बास गर्न जानेहरूको उल्लेख्य सङ्ख्या थियो, अहिले अत्यन्त न्यूनतम सङ्ख्या छ। काशीवासका धार्मिक प्रयोजनहरू छन्, अर्को महत्त्व अरू कुराहरू छन्, किनकि त्यहाँको महत्त्व के छ, काश्याम मरण मुक्ति भनेको छ। काशीमा मर्नाले मुक्ति मिल्छ भन्ने त्यो पौराणिक त्यो सन्दर्भले, धार्मिक सन्दर्भहरूले गर्दाखेरि नेपालीहरू त्यो काशीप्रतिको गहिरो आस्था सद्भावका कारणले त्यहाँनिर गए। अझै त्यसको सन्दर्भमा भन्ने हो भने थोरै खानु बनारस रहनु, थोडा खाना बनारस रहेन भन्ने कुराले पनि त्यसको महत्त्वलाई उजागर गरेको छ, किनकि त्यसको साहित्यिक धार्मिक आस्था हो।
त्यो कुराबाट पनि प्रकट गर्छ। त्यसो भएको नेपालीहरू त्यो बेलामा आकर्षित भए। अहिले ती चाहिँ नेपालीहरू बिस्तारै त्यो काशीवास गर्ने नेपालीहरू धेरै कम भइसके, छँदै छैनन् भन्ने होइन, छन्, तर निकै कम भएको अवस्था छ। किनकि त्यो देवघाटमा, पशुपतिनाथमा विभिन्न क्षेत्रमा ती काशीवास गर्ने जानीहरूको सङ्ख्यालाई यतातिरकाहरूले विस्थापित गरिदियो।
यो जस्तै नेपालको पहिलो सांस्कृतिक विद्यालय चाहिँ महोत्तरीमा स्थापना भएको थियो। यो काशी हिन्दू विश्वविद्यालय र त्यो बिचको चाहिँ सम्बन्ध, विद्यार्थीहरू आदान प्रदान गर्ने, इभन छात्रवृत्ति दिनेसम्मको कुरा पनि थियो। अहिले चाहिँ के छ त्यसको अवस्था, सम्बन्ध?
महोत्तरीमा पढ्ने, मटिहानीमा पढ्ने विद्यार्थी त्यहाँ पढ्ने र परीक्षा दिनको लागि त्यहाँका काशी बनारस स्थित चाहिँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा, तत्कालीन सन् 1972 भन्दा अगाडि त्यसलाई चाहिँ वाराणसी संस्कृत विश्वविद्यालय भनिन्थ्यो। अहिले पछि चाहिँ त्यसलाई चाहिँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा बदलियो। त्यो चाहिँ त्यहाँ पढ्ने र वहाँनिर गएर परीक्षा दिने परम्परा हो।
परीक्षा दिने परम्परा।
परीक्षा दिने। अब यहाँका थुप्रै गुरुकुल पद्धतिका पाठशालाहरूमा चाहिँ पढ्थे, पढेर ती विद्यार्थीहरू काशीमा गएर सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा चाहिँ परीक्षा दिन्थे। प्रथमा, मध्यमा, शास्त्री, आचार्यको परीक्षा दिन्थे। त्यो परम्परा एक किसिमको यहाँ संस्कृत विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय खुलिसकेपछि पनि त्यहाँबाट भर्ना भएर परीक्षा दिने परम्परा छ। यहाँका गुरुकुल पद्धतिका पाठशालामा पढ्छन् र बेला बखतमा त्यो परीक्षाको बेलामा विद्यार्थी, संस्कृत पढ्ने विद्यार्थीको उपस्थिति उल्लेख्य हुन्छ।
भाषाकै कुरा गर्दाखेरि भाषाको बारेमा नेपालमा पनि बेला बेलामा विवाद आइरहन्छ।
हजुर।
यो खालको विवाद या नेपालमा चाहिँ भाषा परिवर्तन हुने, लेखाइहरू परिवर्तन हुने, त्यो चाहिँ परिवर्तन विदेशमा पनि हुनपर्छ या पर्दैन कि के लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ काशी हिन्दू विश्वविद्यालयमा एउटा परम्परा स्थापित गरेका छौँ, किनकि नेपाली भाषाको माउभाषा संस्कृत हो र नेपाली भाषालाई चोखो रूपमा, खाँटी रूपमा र नेपाली भाषाको आफ्ना मौलिक शब्दलाई प्राथमिकता दिनुपर्छ र संस्कृतनिष्ठ रूपमा प्रयोग गर्नुपर्छ र भाषामाथि भाँडभैलो गर्न पाइँदैन, मनपरी गर्न पाइँदैन। नेपाली भाषाको जुन मौलिकपन हो, चोखोपन हो, नेपाली भाषाको मौलिकपन भनेको संस्कृत परम्पराबाट जसरी विकसित भएर आएको छ त्यसलाई त्यही रूपमा प्रयोग गर्नुपर्छ। नेपाली भाषाका मौलिक शब्दहरू आफ्नै मौलिक खालका शब्द छन्, त्यसले नेपाली भाषाको आफ्नोपन दिन्छ, संस्कृतिको प्रतिबिम्ब गर्छ। त्यो प्रतिबिम्ब गर्ने कुराहरूलाई हामीले चाहिँ विस्थापित गर्ने काम, हामीले काका भन्दा, कान्छा बुवा भन्दा जति आत्मीयता बोध हुन्छ, अङ्कल भन्दा त्यो बोध हुँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ काका नै भन्नुपर्छ, कान्छा बुवा नै भन्नुपर्छ, त अङ्कल बुझ्नुपर्छ, तर त्यसलाई प्रयोग गर्ने कुरामा चाहिँ हामीले आफ्नो पनलाई दिने हो भनेर हामीले त्यसलाई मान्यताको रूपमै अगाडि लिएर आएका छौँ। त्यो काशी विश्व हिन्दू विश्वविद्यालयमा अरू चाहिँ भाषाका शब्दहरू बुझे पनि हामीले सकभर पठन पाठनमा र लेखनमा, बोलीचालीमा प्रयोग नगर्ने भन्ने हाम्रो मान्यता छ।
तर यो बिस्तारै पछिल्लो पुस्ताहरूमा त सर्दै पनि गएको छैन, यो अलिकति लोप हुँदै गएको जस्तो यो भाषा शब्दहरू पुराना त्यो एकदम समस्याको रूपमा देखिएको छ नि।
होइन, यो त यसो छ, यो एउटा कुरा के छ भन्दाखेरि हाम्रो समाजमा शिक्षा नीतिको कमजोरी छ। एउटा कुरा मैले यथार्थ भन्नुपर्छ, शिक्षा नीतिले हामीलाई चाहिँ यो आफ्नो भाषा साहित्य संस्कृतिप्रतिको उसमा शिक्षा नीति स्पष्ट छैन र त्यसले पनि उ गरिरहेछ। अर्को कुरा यहाँ नेपालका चाहिँ कतिपय विद्वानहरूले आफ्नै ढर्रामा चाहिँ यसलाई लगिरहेछन्, आफ्नै खालको ढर्रामा लगिजाने र यसलाई चाहिँ आधुनिकीकरण गर्ने भन्ने सवालमा अलिकति अनि त्यो भइरहेछ। अर्को कुरा चाहिँ अधिकांश हाम्रा बच्चाहरू बोर्डिङ शिक्षामा पढ्दाखेरि बोर्डिङको जुन शिक्षाले स्कुलमा गयो, क्लासमा बाहेक बाहिरतिर नेपाली बोल्न नदिने, शिक्षकलाई पनि बाहिर नेपाली बोल्न नदिने, घरमा चाहिँ गयो बाबुआमाको चाहिँ खुला परिपाठ, त्यो नेपाली भाषा साहित्य संस्कृतिप्रतिको अभिरुचि नहुनुको पछाडि र पश्चिमा संस्कृतिबाट प्रभावित हुनुको कारण के छ भन्दाखेरि यो खालको एक किसिमको विकृति, एक किसिमको भाँडभैलो, त्यसले गर्दाखेरि संस्कृतिमाथि प्रभाव संस्कृतिमाथि प्रहार भइरहेछ र विकृति पनि निम्तिरहेछ।
अब यो नेपालमा अहिले नयाँ शिक्षा नीति पनि बनिरहेको छ। यो अवस्थामा चाहिँ यो पुरानो भाषा संस्कृति संरक्षणको लागि चाहिँ त्यो कस्तो खालको नीतिगत व्यवस्था हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसो छ, आफ्नो नेपालीपन, हाम्रो नेपाली संस्कृति भनेको नेपाली चिनारी हो र त्यो सबैभन्दा त्यसलाई जोगाउने भनेको भाषा हो। भाषा नै बिगारियो भने त्यो संस्कृति जोगिन्न। त्यसो भएको हुनाले सबैभन्दा पहिला चाहिँ भाषाबाट संस्कृतिलाई चिनाउनुपर्छ, भाषाबाटै संस्कृति प्रतिबिम्बित हुन्छ र त्यो भाषालाई चाहिँ बिगार्ने बित्तिकै के हुन्छ भन्दाखेरि संस्कृति बिस्तारै विस्थापित हुन्छ। मैले धेरै यो भाषा लोक साहित्य संस्कृतिका चाहिँ गोष्ठीहरू गरेँ र विदेशीहरूले पनि तपाईँले आफ्नो भाषा साहित्यप्रति चाहिँ सचेत हुनुहोस् है, तपाईँको भाषा साहित्यप्रति प्रभाव, संस्कृतिमाथि प्रभाव के अरे गलत प्रभाव आइरहेछ, तपाईँलाई हजारौँ वर्ष लाग्छ त्यो आफ्नो भाषा साहित्य संस्कृति खोज्नलाई भनिरहेछन्। त्यसबाट म सचेत छु र यो हामीले एक थरी बुझ्नेहरू एक थरी लागिरहेछौँ, तर हाम्रो प्रयासले मात्रै सफल छैन। यहाँका अब शिक्षाविदहरूले, अब यो सम्बन्धित निकायमा बस्ने, शिक्षा नीतिमा बस्नेहरूले खास खास व्यक्तिलाई चिन्न पनि सकिरहेको छैन, खोज्न पनि सकिरहेको छैन, बुझ्न पनि सकिरहेको छैन। त्यसको पछाडिका कारणहरू उनी आफ्ना व्यक्तिहरूलाई मात्रै, राम्रा व्यक्तिलाई होइन हाम्रा व्यक्तिलाई राख्ने प्रवृत्तिले देश बिग्रिरहेछ।
यो अलिकति विश्वविद्यालयको सम्बन्ध दुईवटा, हाम्रो त्रिभुवन विश्वविद्यालय र भारतका अरू विश्वविद्यालयहरूको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सम्बन्ध हुनुपर्छ, तर उनीहरूको आफ्नो परम्परा पद्धतिमा हिँडिरहेछन्। एउटा कुरा आफ्नो परम्परा पद्धतिमा हिँडिरहेछन्। उनीहरू ठुलो देशमा भएको हुनाले हाम्रो सानो देशलाई अलिकति सानै दृष्टिकोणले हेर्छन्, कमजोर दृष्टिकोण। तर त्यहाँका एक थरी विद्वानहरूले राम्रो दृष्टिकोणले पनि हेर्छन् र हाम्रो त्रिभुवन विश्वविद्यालयको कतिपय शिक्षालाई राम्रो रूपमा पनि मानेका छन्, तर अहिले पछिल्लो चरणमा केही खस्कँदै गएकोमा उनले चिन्ता पनि प्रकट गरिरहेछन्। तर एक थरी विद्वानहरूले नेपालको शिक्षा र भारतको शिक्षाको बिचमा चाहिँ उनीहरूले राम्रोसँग बुझेका छन्। त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा प्रमुख अतिथि भएर आउँछन्, उनीहरूलाई पनि हाम्रालाई बोलाउँछन्। यी सम्बन्धहरू छ, बुझेका मान्छेहरूमा राम्रो सम्बन्ध छ, हुनुपर्छ। सांस्कृतिक सम्बन्धका हिसाबले, हिन्दू रिलिजनका हिसाबले
यो फरक चाहिँ के पाउनु भएको छ तपाईँले हाम्रो विश्वविद्यालय र उनीहरू बिचको चाहिँ?
उनीहरूको हाम्रो उनी जस्तै म जुन विश्वविद्यालयमा कार्यरत छु, त्यो म कार्यरत रहेको विश्वविद्यालयमा हिन्दूइजम, हिन्दू धर्म संस्कृतिप्रतिको आस्था छ। अझै एउटै कुरा नमुना दिउँ हजुरलाई, नमुना भन्छ यसलाई चाहिँ नजिर भन्छ। गुरु र शिष्यप्रतिको बडा गहिरो आत्मीय सम्बन्ध छ, गौरवपूर्ण सम्बन्ध छ। गुरुका अगाडि एउटा विद्यार्थीले शिष्यले गलत हरकत गर्ने हिम्मत गर्दैन। गुरुले नबस भन्दासम्म विद्यार्थी बस्दैन, गुरुको अगाडि नतमस्तक भएर खुट्टामा ढोक दिन आउँछ। त्यो कुरा गर्दाखेरि गुरु र शिष्यप्रतिको एउटा सौहार्द वातावरण त्यो हाम्रो हिन्दूइजमले दिएको संस्कृतिलाई त्यहाँनिर फलोअप गरिरहेछ। पुरै हिन्दुस्तान हाम्रोमा त्यो छैन।
तर हाम्रोमा
हाम्रोमा चाहिँ गुरु हिँडिरहेछ, राम्रो क्लासमा लिएर हिँडिरहेछ भने अर्कोतिरबाट त्यो विद्यार्थीले त्यो इज्जत प्रतिष्ठा गर्न खोजेको मैले पाउँदिनँ। मैले पनि यहाँ लामो समय पढाएँ।
संस्कार ठुलो कुरा हो।
संस्कार र संस्कृति ठुलो कुरा हो। हामीले संस्कार दिन नसक्दाखेरि हाम्रो शिक्षा नीति चाहिँ गलत दिशातिर गइरहेछ र हाम्रो राष्ट्रमा उत्पादन भएका विद्यार्थीहरूले हाम्रो देशलाई बुझ्ने, संस्कृतिलाई बुझ्ने, भाषालाई बुझ्ने अवस्था नभएको हुनाले विपरीत दिशातिर, गलत दिशातिर हिँडेको हो कि भन्ने मैले आफ्नो अनुभव गरिरहेको छु। यी मेरा सबै निजी कुराहरू हुन्।
अब यो अलिकति हामीले ऐतिहासिक सम्बन्ध, शैक्षिक सम्बन्ध अनि अब राजनैतिक सम्बन्ध पनि अघि हामीले सुरुवातमै भनेका थियौँ, त्यो सम्बन्धलाई चाहिँ अहिले कसरी हेर्ने गरिन्छ त्यहाँबाट चाहिँ?
हजुर, अब यसो छ, राजनीतिक सम्बन्ध त काशीमा अहिले नेपालको राजनीतिक सम्बन्ध हिजोका दिनहरूमा राणाकालमा चाहिँ नेपालमा खुला राजनीति परिपाटी थिएन। नेपालका जागरुक युवाहरू, अध्येता, विद्यार्थीहरू त्यहीँ काशीमा गएर शिक्षा लिए, भारतीय चाहिँ राजनेताहरूसँग सम्पर्कमा आए, तिनीहरूले त्यहाँबाट नेपालको राणाशाहीका विरुद्धमा आन्दोलन अभियानहरू थाले। त्यो बेलाको पिरियड चाहिँ काशी चाहिँ के थियो, नेपाली राजनेताहरूको आश्रयस्थल थियो। कतिपय हाम्रा नेताहरू चाहिँ त्यहीँ जन्मनुभयो, कृष्णप्रसाद भट्टराईहरू अनि गिरिजाप्रसाद कोइरालाहरू, बीपी कोइराला, पुष्पलालहरू त त्यहीँ बस्नुभयो। त्यो हिसाबले हेर्दाखेरि त काशी चाहिँ हाम्रो नेपाली राजनीतिको त एउटा आश्रयस्थल हो, एउटा उर्वर भूमि हो। नेपाली राजनीतिको मात्रै होइन, शिक्षाको पनि उर्वर भूमि, साहित्यको पनि उर्वर भूमि, भाषाको पनि उर्वर भूमि। त्यसो भएको हुनाले काशीसँग हाम्रो नेपालको एउटा गौरवपूर्ण सम्बन्ध छ प्राचीन कालदेखि र त्यो अहिलेसम्म पनि छ। तर अहिले चाहिँ राजनीति गर्नेहरूको त्यहाँ नामो निशान छैन र उनीहरूले आफ्नो तरिकाले हेर्ने बुझ्ने एउटा सन्दर्भ हो। राजनीतिक नेताहरू पनि घुम्न जान्छन्, त्यो आफ्नै धार्मिक प्रयोजनको लागि जान्छन्, अब शैक्षिक भ्रमणको लागि जान्छन् र त्यो राजनीति गर्ने उद्देश्यले त्यहाँ जाने देखिरहेछन्, आवश्यकतै छैन।
तर नेपालमै पनि यो बिस्तारै नेपाली भाषा, नेपाली विषय पढ्ने यो अलिकति चाम चाहिँ घट्दै गएको जस्तो अनुभूत हुन्छ नि। यो कसरी चाहिँ यो आफ्नो जिम्मेवार बनाउने होला विद्यार्थीदेखि सबै नागरिकहरूलाई चाहिँ?
अब यसो छ, सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि यहाँ निकाय छ, राज्यलाई कस्तो बनाउने भन्ने निकाय हुन्छ नि, राज्यको निकाय, राज्यको नीति नियम हुनु पर्यो, राज्यमा कस्तो खालको जनशक्ति उत्पादन गर्ने हुनु पर्यो, देशको संस्कृति के हो बुझ्ने हुनु पर्यो, भाषा के हो भाषाको महत्त्व बुझ्ने हुनु पर्यो, भाषा साहित्यले कस्तो खालको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँछ र नेपाली भाषा साहित्य भन्ने हो भने विदेशका विश्वविद्यालयमा पठन पाठन भइरहेछ, त्यसलाई कुन स्तरमा लैजाने, कुन रूपमा महत्त्व दिने भन्ने कुरा त राज्यले बुझ्न सक्नु पर्यो नि। त्यो राज्यले चाहिँ त्यो कहाँनिर खोजी खबर गरिरहेछ त, मैले यो हेर्नुपर्ने हुन्छ। अब हामीले कुरा गर्दाखेरि ठुल्ठुलो काम गरिरहेछौँ भन्ने सुन्छु, तर त्यो कहीँनिर त्यो प्रतिफल आएको देखिँदैन। भन्नुको अर्थ समग्रमा राज्यको नीतिले त्यसलाई चाहिँ हेरिरहेको हुनु पर्यो। अबका दिनहरूमा युवा पुस्तालाई कुन दक्ष शक्तिमा नेपाली माटो सुहाउँदो, नेपाली संस्कृति सुहाउँदो, नेपाली हावापानी सुहाउँदो खालको हामीले त्यो जनशक्ति उत्पादन गर्न सकेनौँ भने त्यो त नेपाली युवाहरू हजारौँको सङ्ख्यामा विदेशतिर पलायन भइरहेका छन्। विदेशको चाहिँ हावापानी र विकृति सबै लिएर आउँछन् यहाँ। त्यो आइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो संस्कृति विस्थापित हुन्छ। अहिले हामी हेरौँ ठुल्ठुला रेस्टुरेन्टहरूमा, पार्टीहरूमा हेरौँ, सबै युरोपियन संस्कृति पो भित्रिरहेछ त। के भन्दाखेरि बाहिरबाट आएकाले त्यही खालको गर्ने भन्छ, तर हाम्रो परम्परा अनुसार जाउँ न त, हाम्रो परम्परा अनुसार पनि त हामीले मनोरञ्जन लिन सक्छौँ नि। तर त्यो कुराभन्दा विदेशतिर गएका मान्छेहरूले त्यो अहिले हाम्रो युवाहरू कति छ, 60-70 लाखको हाराहारीमा त विदेशमा गएर युवाहरू बसिरहेछ। उनीहरूलाई त्यही किसिमको संस्कृतिमा रमाएको छ, उनीहरू आउँदाखेरि त्यही किसिमको कुराहरू लिएर आउने भयो। तर हामीले हाम्रो परम्पराको अनुसार यो रूपमा जानुपर्छ भनेर हामीले कहाँनिर सिकायौँ त, कहाँनिर बुझायौँ त? विदेश जानेहरूलाई पनि हाम्रो संस्कृति लिएर गएर देखाउन भन्ने खालको कुरा हामीले कसरी प्रशिक्षित गर्नु, कहिले पनि गरेकै छैनौँ।
त्यो काम चाहिँ विद्यालय र विश्वविद्यालयले गर्नुपर्छ।
होइन, सम्बन्धित मन्त्रालयले विश्वविद्यालयसँग समन्वय गरेर गर्नुपर्ने स्थिति छ।
अब हामी अन्तिममा छौँ डाक्टर साहब, यो अलिकति काशी बनारस चाहिँ धार्मिक हिसाबले चाहिँ बढी जाने पनि भन्ने प्रचलन छ, त्योभन्दा पनि हाम्रा बाबुबाजेले चाहिँ ज्ञान आर्जन गरेको पढेको ठाउँ हो।
हजुर,
त्यो काशी बनारस चाहिँ अहिले कस्तो अवस्थामा छ?
काशी बनारसको आफ्नै परम्परा छ। अहिलेसम्मको काशी चाहिँ के भन्दाखेरि हाम्रो हिन्दूहरूको प्राचीन सांस्कृतिक नगरी हो, धार्मिक नगरी हो। त्यो प्राचीन सांस्कृतिक धार्मिक नगरी भएको कारणले जुन नेपालीहरूले धार्मिक आस्थाका कारणले प्राचीन समयदेखि नै त्यहाँ जानुपर्छ, काशी गयादि गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, मान्छेको मृत्यु असम्भव भावी छ, मरिसकेपछि हामीले चाहिँ एउटा मुक्ति पाउनुपर्छ भन्ने कामनाले त्यो तीर्थ आदि चाहिँ कर्महरू गर्छन् र त्यो परम्परा हिजोकादेखि छ, त्यो गइरहेका छन्। हरेक वर्ष त्यहाँ नेपालीहरूको एक किसिमको मेलै लाग्छ, भिडै लाग्छ, बेला बखत त्यो सांस्कृतिक चाडपर्वमा त्यो भइरहेको छ, त्यो गइरहेका छन्। र त्यो काशीवास गर्नेहरूको सङ्ख्या, किनकि उनीहरूले आफ्नो सुरक्षा देखेनन्, आफ्नो धर्म संस्कृति र आत्मीयता सम्बन्ध देखेनन् र उनीहरू त्यहाँ गइसकेपछि विदेशको कुरा हामीलाई कुन रूपमा दिन्छ, हामीलाई दिन्छ कि दिन्न भन्ने खालको कुराहरू गरे। र अर्को कुरा देवघाटमा चाहिँ एनआरएले चाहिँ व्यवस्था गरिदिएको छ, राम्रो व्यवस्था गरिदिएको छ। पशुपतिमा वृद्ध वृद्धाको लागि चाहिँ राम्रो व्यवस्था गरिदिएको छ। आफ्नै देशमा त्यो खालको सुविधा पाइन्छ भने विदेशतिर किन जाने भन्ने हिसाबले पनि नेपालीहरूको सङ्ख्या घटेको छ। तर पुरै 100% निर्मूल भएको छैन, त्यहाँ अझै पनि हुनुहुन्छ थुप्रै वृद्ध वृद्धाहरू हुनुहुन्छ, काशीवास गर्नेहरू हुनुहुन्छ। तर हिजोको जुन गल्ली गल्लीमा जुन हुनुहुन्थ्यो, काशीको तीर्थस्थलमा घाटहरूमा उपस्थित हुनुहुन्थ्यो, त्यो अहिले निकै कम छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो। यो जनता टेलिभिजन र जनता टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौका दिनुभयो, फेरि फेरि भेटौँ। हस्, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ डाक्टर शिवप्रसाद पौडेलसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।